नमस्कार अनि यहाँहरूलाई धेरै धेरै स्वागत छ खडक गोली युट्युब च्यानलको यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला दाङ जिल्लाको गढवा गाउँपालिका वार्ड नम्बर 7 यो चन्दनपुरको लक्ष्मण पार्कमा छु र लक्ष्मण पार्कमा यो मेरो पहिलो भिजिट हो। म पहिलो पटक यहाँ आएको छु र यसो हेर्दाखेरि चट्ट गाउँबाट चन्दनपुरबाट भित्र प्रवेश गरिसकेपछि हामी चाहिँ यहाँ आउन सक्दो रहेछौँ। र पार्क चाहिँ सुरुमा हामी फर्स्टमा प्रवेश गर्दा चाहिँ त्यति आकर्षण देखिएन, त्यति राम्रो देखिएन, तर बिस्तारै पार्कबाट प्रवेशद्वारबाट अलिकति माथि आइसकेपछि यो जङ्गलमा बडो गजबको दृश्य रहेछ। यहाँ चाहिँ यसरी आउनको लागि पनि बाटो रहेछ, यतातिर हामी यसरी बाटो माथि उकालो चढेर आउन सक्छौँ होइन। यस्तो लाग्छ कि हामी यहाँ आइसकेपछि बडो गजबको एउटा आनन्द, प्राकृतिक सुन्दरता अनि त्यसपछि यहाँको चराचुरुङ्गीको आवाज, शान्त मनोरम दृश्य भएको एउटा गजबको ठाउँमा हामी यति बेला छौँ। र एउटा किसिमको यदि तपाईँ पनि आउँदै हुनुहुन्छ भने यो ठाउँमा एकचोटि तपाईँ देउखुरीको यात्रा गर्दै हुनुहुन्छ भनेपछि, गढवा आउँदै हुनुहुन्छ भनेपछि एकपटक यो ठाउँमा आउनुपर्ने गजबको एउटा सुन्दर मनमोहक दृश्य, हरियाली चारैपट्टि, अझ माथिपट्टि के के छ हामी देखाउँछौँ। पछाडिपट्टि हाम्रो सर हुनुहुन्छ पदम रिजाल सर, त्यसै गरी हाम्रो आदरणीय सर दिपक जङ घरती सर र हामी तिनजना आज विद्यालयको कारणवश एउटा बिदा थियो र त्यही बिदालाई यसो सदुपयोग गरौँ भनेर हामी चाहिँ यो पार्कसम्म, यो मेरो घर नजिकै भएको हुनाले उहाँ चाहिँ बुटोलको हुनुहुन्छ, उहाँ बुटोलको बासिन्दा, यहाँ चाहिँ दाङ तुलसीपुरको बासिन्दा, अनि त्यसपछि म चाहिँ यहीँको भए हुनाले यसो सरहरूलाई एकचोटि यहाँको भिजिट गरौँ भनेर आउँदाखेरि सरहरूले पनि अत्यन्तै राम्रो मान्नुभयो।
नमस्ते।
सरलाई कस्तो लाग्यो पदम सर, के आफ्नो प्रतिक्रिया, हजुरको परिचयसहित यहाँको बारेमा कस्तो लाग्यो थोरै जानकारी गराइदिनु होला।
धेरै राम्रो छ सर, धेरै राम्रो। नमस्ते, मेरो नाम पदम रिजाल। म चाहिँ यहाँ प्रिन्स स्कुलमा पढाइराखेको छु।
हजुर
आज चाहिँ यो हाम्रो यो पार्क चाहिँ मलाई धेरै राम्रो लाग्यो, एकदमै शान्त अनि तपाईँको प्राइभेसी भएको राम्रो।
हजुर हजुर। सर चाहिँ एकदमै के हो भने खासमा उहाँ चाहिँ साइन्स र कम्प्युटर विषय पढाउने एकदम धुरन्धर चाहिँ कम्प्युटरको पनि धुरन्धर मान्छे हुनुहुन्छ। हामीले यसरी लिनुपर्छ, किनभने सर उमेरले अलिकति ऊ भए पनि कम उमेरको भए तापनि उहाँ चाहिँ अलिकति धुरन्धर व्यक्तिको रूपमा हुनुहुन्छ, हामीले त्यसरी लिन सक्छौँ। र यहाँनिर एउटा चाहिँ नि सीतामाको यहाँ मन्दिर छ यतातिर, यो गजबको एउटा दृश्य हामी यहाँ देख्न सक्छौँ यसरी। त्यसै गरी यताबाट आउनको लागि बाटो तल प्रवेशद्वारबाट यता माथि पहाड अलिकति उक्लेपछि यतापट्टि सुन्दर ठाउँ छ। त्यसै गरी हाम्रो आदरणीय सर दिपक जङ घरती पनि हुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते। मलाई एकदमै चाहिँ यो प्राकृतिक सौन्दर्यले चाहिँ लोभ्यायो।
हजुर
म पहिलो पटक गढवा बजार हुँदै खडक सरको चाहिँ साथमा म चाहिँ यहाँ आएँ।
हजुर हजुर हजुर
मलाई आनन्द लाग्यो एकदमै चाहिँ।
हजुर
यो प्रचार प्रसारको अलिकति कमी जस्तो पनि लाग्यो सर मलाई।
ए हजुर हजुर
ठाउँ चाहिँ प्राकृतिक सुन्दरताले भरिएको ठाउँ, एकदमै चाहिँ मनोरम, एकदमै प्राकृतिक दृश्यले चाहिँ को वरदान जस्तो लाग्यो मलाई।
हजुर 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 हो। म पनि अब पहिलोपटक, अब हुन त मेरो घर यहाँदेखि 2 किलोमिटरको दूरीमा पर्छ, तर पनि म आएको थिएन क्या सर।
हजुर,
भनेपछि त अब प्रचार प्रसारको त अभाव हुने नै भयो, किनभने अब खासै स्थानीय मान्छेहरूले पनि त्यति चासो नदिएको जस्तो। अब हेर्नु न, अहिले पनि हामी हेऱ्यौँ भने खासै मान्छे यहाँ
नदीको तटमा अवस्थित रहेछ।
गजबको छ नि होइन सर, दृश्य चाहिँ गजबको यहाँ सुनसान।
हो, एकदम नदीको तटमा अवस्थित, एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण।
जस्तै कि अलिकति यहाँको थोरै विशेषताको बारे भन्नु पऱ्यो भने यहाँलाई के लाग्छ, कस्तो लाग्छ यो ठाउँ चाहिँ, कस्तो लाग्यो?
यो पहिलो कुरा त यो प्राकृतिक सौन्दर्य यसको चाहिँ मुख्य विशेषता रह्यो।
हजुर
अनि त्यसपछि यो धार्मिक दृष्टिकोणले पनि मलाई चाहिँ मठ मन्दिरहरू देख्दा चाहिँ धार्मिक महत्त्वको क्षेत्र पनि हो जस्तो मलाई चाहिँ मैले देख्दाखेरि मलाई त्यस्तो अनुभूति भयो।
हो सरस्वती हामीले हेर्ने हो भने यसलाई धार्मिक पर्यटकीय हिसाबले हामी लिन सक्छौँ होइन त सर?
दुई तरिकाले।
ल ठिक छ, म अगाडि पनि देखाउँछु यहाँहरूलाई आदरणीय दर्शकहरू। हामी तिनजनाको यो यात्रा छ। सरस्वती मैले यहाँहरूलाई देखाएँ। यसरी त्यहाँबाट आइसकेपछि ठाउँ ठाउँमा यस्तो किसिमका मूर्तिहरू आकर्षक प्रकारको के एकदमै आकर्षण तरिकाले मूर्तिहरू बनाएको हामी देख्न सक्छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो गजबको दृश्य छ यहाँ। यहाँ पनि यस्तो किसिमको यो बाण चलाइरहेको रावणले, ल हेर्नुहोस्
रामचन्द्र कि रावण, रामचन्द्र जस्तो लाग्यो।
राम्रो राम्रो लक्ष्मण
रामचन्द्र, राम र लक्ष्मण। अब यो ठ्याक्कै मैले पनि अब यो बारेमा अध्ययन गर्नुपर्छ, तर चाहिँ हेर्नुहोस् त कति गजबको आकर्षक, आहा दामी छ यतातिर यो जङ्गलको बिचमा। यसो लाग्छ कि यो यसो हेर्दाखेरि कस्तो लाग्यो सर यहाँहरूलाई? ल हेर्नु हरिणको चित्र,
एकदमै एकदमै राम्रो।
लोप उन्मुख चाहिँ
आहा हेर्नुहोस् त कस्तो सुन्दर छ यो।
एकान्त
आहा, हेर्नुहोस् त, बडा गजबको दृश्य, कस्तो राम्रो आकर्षक। यो जसले बनायो नि उनलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ र एकदमै आकर्षक ढङ्गले बनाउनु भएको छ।
धेरै राम्रो बनाउनु भएको छ।
अर्को यतातिर अर्को पनि छ, हेर्नुहोस् त,
यो चाहिँ हाम्रो चाहिँ हनुमान
हनुमानजी। हनुमानको यो माथिको के रे सर, यो हनुमानको होइन, यो चाहिँ के अरे
गदा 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 ह्यामरलाई गदा भन्छ।
गदा भन्छ, गदा।
रामको यो के हो बाण?
यो के वेपनलाई
हेर्नुहोस् त, रामले पहाड उठाएको हो यो हनुमानले।
अस्त्रलाई गदा भन्छ। अनि पहाड उचालेको
नै नै, यो रामै हो त होइन नि, अनि किन यहाँ राम लेखियो त?
होइन होइन, छाती चिर्दाखेरि राम र राम र राम र तपाईँको सीता हुन्छ क्या हनुमानको भित्र।
ए भित्र, ए त्यही देखाउनु खोजेको।
यो भनेको हनुमानको यसरी माया गर्छन् कि राम र सीतालाई, त्यही भएर राम लेखिएको छ हनुमानको छातीभित्र।
हजुर, ए यसको अर्थ चाहिँ यो हो होइन, बडा गजबको यो पहाड हनुमानले उठाइरहेको।
यो लक्ष्मणलाई बचाउनको लागि सञ्जीवनी बुटी ल्याउनको लागि उनीहरूले पहाड नै उचालेर लिएर आउँछन्।
हजुर,
अनि यो चाहिँ हनुमानको गदा भयो, वेपन भयो, अस्त्र भयो।
अस्त्र भयो।
अनि यो चाहिँ उनको चाहिँ शालिग
ए यतापट्टि पनि केही बनाउनको लागि तयारी छ र जे होस् स्थानीयहरूले पनि समय समयमा सरसफाइ गरेको चाहिँ हामी यहाँबाट पनि देख्न सक्छौँ, पाइन्छ, यसरी सरसर्ती देखिएको छ।
पाइयो। कतै पनि केही कुराको के अरे ऱ्यापरहरू छैन,
तर जे होस् आनन्दको ठाउँ के होइन, तर अलिकति यो बजार विस्तार भयो भने यो चिज भविष्यको लागि चाहिँ यसले चाहिँ धेरै ठुलो प्रभाव पार्ने र यो एउटा सुन्दर पर्यटकीय धार्मिक स्थलको रूपमा, पार्कको रूपमा यो गजबले विस्तार हुन सक्छ।
फोहोर गरिएको छैन।
अब यहाँ कहिलेकाहीँ यो पिकनिक यो आगो पनि बालिएको छ यहाँनिर, यसरी चुल्हा पनि बनाइयो यहाँनिर, यसरी बस्नको लागि यस्तो गजबको यसरी मजाले यहाँ आएर अझ ट्याक्क जोडा जोडी होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड मजाले यहाँ बस्न पनि सकिने होइन सर, पदम सर होइन।
पिकनिक स्पटको रूपमा डस्टबिनको व्यवस्था गरे राम्रो हुन्थ्यो होला। हो सर, हो सर।
बडो गजबको दृश्य रहेछ यहाँ, यस्तो आनन्दले बस्न सकियो। एउटा गजबको यो दृश्य हामी देख्यौँ। यो जङ्गलको एकदम कन्टरार यो जङ्गल, यो भयङ्कर जङ्गलभित्र यस्तो किसिमको सुन्दर आकर्षण। ल हेर्नुहोस्, सुन्दर शान्त स्वच्छ हावापानी यहाँको बडा।
सुन्दर, शान्त, स्वच्छ हावा।
यहाँबाट अझ देखिने भ्यू म यहाँहरूलाई देखाउँछु, भ्यू कस्तो देखिन्छ ल हेर्नुहोस्। टक्क सबभन्दा हाइटमा आइसकेपछि अब यहाँको भ्यू हेर्नुहोस्, ल हेर्नुहोस्। आहा हा हा हा, यो हो नि त। अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट तपाईँको सुन्दर गाउँ देख्न सकिने। ल हेर्नुहोस्, बडा गजबको गाउँ। यता पछाडिपट्टि हेर्नुहोस्, ल हेर्नुहोस् कति गजबको ठाउँ। ल हेर्नुहोस् पुरा यो पुरा पछाडिपट्टि ल हेर्नुहोस्। आहा, क्या शान्त सुन्दर गाउँ यो। सायद यो गाउँ हो कटबेरुवा, कटबेरुवाको गाउँ। त्यहाँबाट माथि गयो गुरुङ खोला जान सकिन्छ। बडो सुन्दर आकर्षण ठाउँ। ल हेर्नुहोस्, यहाँबाट देखिने यो लक्ष्मण पार्क चन्दनपुरबाट देखिने यो ठाउँ।
यो सबै नदीले कटान गरे हो, सबै कटान गरे।
तर बिस्तारै अलिकति यहाँबाट एउटा खतरा चाहिँ के देखियो भने बिस्तारै तटबन्धन भएन भने यो जुन खोलाले काटेको छ नि सर, यो नदीले काटेको छ नि, यसले चाहिँ पछि गएर तपाईँको भएको छ।
हजुर हजुर, तटबन्धनको सुरुवात त भएर रहेछ सर, हल्का
यो तटबन्धनको सुरुवात भयो, त्यहाँबाट हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, त्यहाँबाट भइरहेछ, जहाँबाट अहिले त्यो दिदीले बाख्रा लिइरहनु भएको छ त्यहाँबाट चाहिँ नि भएको छ। तर पछि यसले त त्यो तटबन्धनले यसलाई रोक्ला जस्तो त लाग्दैन।
लाग्दैन।
नदीको पानी बहाव त यो त ठुलो छ, बर्खामा त धेरै ठुलो आउँछ। त्यस्तो अवस्थामा यो त यसले पछि गएर यसलाई असर गर्ने जस्तो देखिन्छ फेरि।
हो।
यसको लागि चाहिँ नि यहाँको स्थानीय सरकार या प्रदेशको सरकारले हुन्छ, सङ्घीय सरकारले हुन्छ, कुनै पनि निकायले चाहिँ यसलाई अलिकति मध्यनजर राख्नुपर्छ फ्युचरको लागि। यो फ्युचर, यो भोलि हाम्रो आउने भावी पुस्ताको लागि पनि यो एउटा महत्त्वपूर्ण स्थलको रूपमा हामी हेर्न सक्छौँ। यहाँबाट यो लक्ष्मण पार्कबाट देखिने यो दृश्य, यतातिर लक्ष्मण पार्क, यतातिर लक्ष्मण पार्क, यहाँबाट देखिने यो गजबको दृश्यलाई हेर्नुहोस्। आहा, सुरुमा भित्र प्रवेश गर्ने बेला खासै आकर्षण लागेन, तर यहाँ आइसकेपछिको वातावरण भने अलि फरक किसिमको, पृथक किसिमको हामी यहाँबाट देख्न सक्छौँ। लक्ष्मण पार्कभित्रको एउटा सुन्दर कला, यो सानो किरा धमिराले लगाएको यो सुन्दर घर हामी यसरी देख्न सक्छौँ। यस्तो राम्रो सुन्दर छ, तर यसैलाई पनि फेरि मानिसहरू भत्काएर हेर्नुहोस् त यसरी फालिदिएका छन्। कति निष्ठुरी छ है मान्छेको जात पनि। यो किराले लगाएको, यो सानो एउटा प्राणीले लगाएको यस्तो राम्रो यो सुन्दर किसिमको घरलाई पनि भत्काएर यो गजबको एउटा इन्जिनियरिङ हो। किराले पनि मिलेर समूहमा यस्तो राम्रो किसिमको संरचना तयार गर्नु भनेको यो हाम्रो लागि पनि एउटा राम्रो कुरा हो। आजभोलि धेरै कम मात्रामा देख्न मिल्छ, तर यो लक्ष्मण पार्कमा आइसकेपछि हामी यस्तो नेचुरल कुराहरू पनि यहाँ देख्न सक्छौँ। यो एउटा गजबको भ्यू सिन हेर्नुहोस् त। तर मानिसको जात कति निष्ठुरी है, भत्काएर यसरी फालिदिएका छन्। तर यस्तो चाहिँ नगरौँ हामीले। यसको पनि यसले यति राम्ररी सुन्दर तरिकाले यसलाई सजाएको छ भने हामीले यसलाई सम्मान गरौँ। सबैलाई म भिडियोबाट अनुरोध गर्न चाहे।